साथीहरू, भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ अब फोटो खिच्न पाइँदैन नि त। यहाँ यता देख्न सक्नुहुन्छ, फोटो खिच्न मनाइ छ भनेर लेखेको छ। यहाँबाट चाहिँ माथि आकाश देखिन्छ, हेर्नु। हिँड्दा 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 चाहिँ गलेर मर्ने बेला भइसक्यो।
बुढी मान्छे खेल्नु गर्नु पऱ्यो अनि मान्छे खेलाइदिएको है भगवान्।
ल ठिक छ, ठिक छ। वाउ। नरुनु तर। हाम्रो शैली नानी चाहिँ कसरत गर्दै हुनुहुन्छ। हेलो एभ्रिवान, सम्पूर्णमा सेवा हौवा श्याम मुन्ना अनि सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म बिहानै नुहाइ धुवाइ गरेर बसिरहेको। अनि आज चाहिँ हामी हलेसी जाँदैछौँ होइन साथीहरू, अनि त्यही भएर रेडी भएको। आज म चाहिँ बिहानै उठेको, आज सबभन्दा छिटो उठेको होला म, नत्र भने चाहिँ अलिक ढिलो उठ्छु नि त, 7 बजे, 7:30 बजे, कहिले 8 बजे त्यस्तो हुन्छ। अनि आज चाहिँ मैले छिटो उठेको छु हलेसी जानलाई। अनि हाम्रो चाहिँ सबै गाउँमा चाहिँ रेडी भएर बस्नु भएको छ। अनि म चाहिँ यहाँबाट जाने हो, दिक्तेलबाट गाडी चढेर। हाम्रो चाहिँ ग्याङ छ के। अनि आज चाहिँ कस्तो हुन्छ दिन पनि यस्तो छ है, बर्खामा हेर्नु पानी परेर राति पनि पानी पर्यो। अब आजको दिन कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। अनि रेडी भएर पनि यहाँनिर छोरी र म चाहिँ रेडी भएर अब जान लागेको। हामी चाहिँ माथिसम्म चाहिँ बाइकमा जाने, अनि त्यसपछि गाडीमा जाने हो। यस्तो छ साथीहरू। हामीलाई यहाँसम्म ल्याइदिनु भयो कान्छा राईले, अनि कान्छा राई चाहिँ फर्किनु आँट्नु भएको। अनि हामी चाहिँ यहाँ गाडी पर्खिन्छौँ एकछिन, त्यहाँबाट साथीहरूलाई लिएर आउनुहुन्छ। अनि त्यसपछि हामी गाडीमा चढेर जाने हो साथीहरू। हामी एकछिन यहाँनिर पर्खिन्छौँ गाडी। बाई बाई कान्छा राई, thank you. Finally हाम्रो गाडी आइसकेको छ, अब हामी गाडीमा चढ्ने बाबा अनि जाने।
बसेका बसेका म चाहिँ एक छेउमा बसेका।
साथीहरू, हामी हलेसी आइपुगिसकेको छौँ। अनि यहाँनिर चोखो चोखो गर्दै हुनुहुन्छ हाम्रो फुपूहरू, नानाहरू चाहिँ। अनि हामी यहाँ एकछिन हलेसीमा दर्शन गर्नुहुन्छ अरे नानाहरूले, त्यसपछि हामी फेरि जाने।
हाम्रो
नाना कस्तो राम्रो देखिनु भएको आज।
राम्रै छु।
जाने। मलाई चाहिँ एकपल्ट बमिट भइसक्यो, अनि मेरो छोरीलाई पनि एकपल्ट बमिट भइसक्यो। अब कति हो नि त माथि रक गार्डन पुग्दासम्म। है, केटाकेटीहरू हेर्नु ल। हामी साथीहरू, हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ। हलेसीको गुफा आइपुग्यो है साथीहरू। यस्तो छ हाम्रो टोलीहरू चाहिँ यहाँ जाँदै हुनुहुन्छ पूजा गर्नलाई। हेलो हेलो, यता मेरो छोरी पनि जाँदैछ मामसाइलीसँग। अनि अहिले चाहिँ साउनको महिना भएर अनि मान्छेहरू अलिक धेरै हुनुहुँदो रहेछ। हेर्नु साथीहरू, भित्र चाहिँ यस्तो छ, भित्र चाहिँ अब फोटो खिच्न पाइँदैन नि त। यहाँ यता देख्न सक्नुहुन्छ, फोटो खिच्न मनाइ छ भनेर लेखेको छ। अनि यहाँ यति नै हो, यहाँभित्र छ पूजा गर्ने ठाउँहरू चाहिँ। अनि यहाँ चाहिँ लामाहरूले त्यहाँ बसिरहनु भएको छ, यता पनि हुनुहुन्छ लामाहरू चाहिँ। यो माथिल्लो चाहिँ पार्वती थान हो। हेर्नु कस्तो छ। हाम्रो ग्रुपहरू त्यहाँ पुगिसक्नुभयो। हेर्न सक्नुहुन्छ मान्छेहरू अहिले चाहिँ आउने जाने क्रम चलिरहेको छ साउनको महिना भएर। यतापट्टि हाम्रो साथीहरू चाहिँ जुत्ता चप्पल लाउने काम गर्दै हुनुहुन्छ सबैजना। जुत्ता लगाएर हामी फेरि तल अर्को गुफामा जान्छौँ। गइँदैछ। अनि त्यसपछि हामी फेरि रक गार्डन घुम्न जाने। त्यसपछि हामी यहाँनिर जुत्ता लाउने कार्यक्रम छ।
कुरा बुझ्या हो भनेर
यहाँ शङ्ख बजाउने कोसिस गर्दै हुनुहुन्छ। यहाँ चाहिँ शङ्ख बजाउने ठाउँ हो।
हाम्रो टोली चाहिँ यता पूजा गर्दै हिँड्दै हुनुहुन्छ। अनि यहाँभित्र चाहिँ एकदम चिसो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि आकाश देखिन्छ, हेर्नु। हामी चाहिँ यहाँभित्र छौँ। अनि यहाँनिर यस्तो छ, ध्वजा चढाउने ठाउँहरू छ यता चाहिँ, यस्तो छ साथीहरू। हाम्रो टोलीहरू कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नुभयो। यहाँ चाहिँ ध्वजा चढाउने हो, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले ध्वजा चढाएको मान्छेहरूले। अनि यहाँ माथि चाहिँ हामी पहिला पहिला चाहिँ पैसा चढाउँथ्यौँ क्या, ढ्याके पैसा, यस्तो छ। अनि हामी चाहिँ पूजासुजा गरेर अब फर्किँदैछौँ साथीहरू।
के पो गर्ने हो?
अनि हामी अब यताबाट फर्केर फेरि गाडी चढेर अनि हामी रक गार्डन जानेवाला छौँ साथीहरू। उहाँ चाहिँ थकितै परिसक्नुभयो, बिहानदेखि केही खाएको पनि छैन हामीले।
पछाडि को साइले नानी पछाडि नि हो।
चाहिँ खान्ते पिन्तेको काम सुरु भइसकेको छ। यहाँ फुपू नानाहरू सबैजना चाहिँ खाँदैछौँ हामी।
मामा
आलु खाने? के खाने रे? एकछिन पख ल, म मागिदिन्छु छोरीलाई आलु। अनि चाहिँ मेरो भएको। अनि अब यहाँ खाने, अनि त्यसपछि हामी हिँड्दै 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 जाने हो टुक्कु टुक्कु। हामी चाहिँ अब खान्ते पिन्ते सकेर पनि अब हामी रक गार्डन जान लागिरहेछौँ। गाडी नजाने भएर हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ होइन साथीहरू। साथीहरू हेर्नु न, उकालो हिँडाइ छ, हिँड्दा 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 चाहिँ गलेर मर्ने बेला भइसक्यो। साथीहरू यहाँ अगाडि छैन, अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो नाना र शैली नानी टुक्कु टुक्कु। तल अझै आउँदै हुनुहुन्छ हाम्रो साथीहरू, गलेर लास्टै भइसक्यो। फर्स्ट टाइम है हामी सबैको यो रक गार्डन चाहिँ आज चाहिँ। अनि यो हल्लेसीमा चाहिँ ढुङ्गै ढुङ्गा क्या, यहाँ हेर्नु न ढुङ्गाहरू कत्रो कत्रो। Oh my God, यस्तो यस्तो ढुङ्गाहरू। अनि अब चाहिँ पानी पर्छ जस्तो भइरहेको छ, अब कति बेला पुग्छौँ हेर्दै गर्नु होला साथीहरू। हाम्रो फुपू पनि खेल्नुलाई तयारी हुनुहुन्छ। केटाकेटीहरू यहाँ खेलिरहेको छ, खेल्ने ठाउँ रहेछ यो रक गार्डनमा चाहिँ केटाकेटीहरू। अनि यहाँनिर बिसाइराख्नु भएको छ, अझै माथि माथि जानुपर्ने छ हामी चाहिँ। मेरो छोरी चाहिँ एकदम रमाइरहेको छ, यस्तो छोरी छ, राम्रो रहेछ यता पनि होइन साथीहरू। यहाँ पिङ खेल्ने ठाउँ रहेछ, यहाँ चक्कलचुली खेल्दै हुनुहुन्छ हाम्रो फुपू र हाम्रो भदै। ओ my God, लु ठिक छ ठिक छ, भदै बल गर बल गर, गुड। यो हो नि त तरिका। ए खै त खै त खै त, उठ।
ए लेप्नु झर खोपुरामा खेल्छौँ। ल ल ल
ल ल ल, मेरो छोरीहरू खेल्दैछ। छोरी यहाँ तल हिलो छ है, हिलो छ पर, उचालो।
उचाल्नु मलाई, उचाल्नु उचाल्नु उचाल्नु। बुढी मान्छे खेल्नु रहर गर्नु पऱ्यो अनि मान्छे खेलाइदिएको है भगवान्, हेर्नु मलाई उचालेको
ल ठिक छ ठिक छ। वाउ,
भगवान् नरिस भगवान्।
तपाईँहरूलाई भुइँ छोड्दाखेरि कस्तो लागेको छ? यस्तै छैन साथीहरू। अनि यता चाहिँ होइन अब पानी पर्न थाल्यो, अब कसो गर्ने हो भनेर थाहा छैन, हावा चलिरहेको छ यता चाहिँ। वाउ, कस्तो शीतल, my God, हिँडेर कस्तो गर्मी भइरहेको थियो, शीतल भयो। यस्तै छ साथीहरू। अब रक गार्डन चाहिँ लगभग आइसक्यो, यहाँ माथि माथि छ, कसरी जाने भन्ने चाहिँ तनाव छ, हिँड्नु नसकेर। अब हामी चाहिँ रक गार्डन यता घुमेर अनि त्यसपछि हामी जान्छौँ साथीहरू। यहाँ चाहिँ बोर्ड रहेछ रक गार्डन बुङ्गालुङ भनेर, त्यो ठाउँको नाम चाहिँ बुङ्गालुङ रक गार्डन।
हो है साथीहरू, बुवालुङ भनेको चाहिँ हाम्रो राई भाषामा हो। अनि हाम्रो साथीहरू माथि जाँदै हुन्छ, मेरो छोरी छाता ओढेर टुक्कु टुक्कु हिँड्दैछ उकालो। त्यस्तो छ यहाँ हाम्रो साइली नानी। अनि म हिँड्दैछु। मेरो चाहिँ अनुहार यस्तो रातो रातो पिरो पिरो भएको छ नि, यो मोटो भएर अनि हिँड्नु नसकेर उकालोमा यस्तो भएको छ। पानी हल्का हल्का परिरहेको छ। अनि हामी हिरोनीको फिलिङ्समा हिँडिरहेको छौँ साथीहरू। अनि यस्तो छ, चिसो चिसो भयो अहिले चाहिँ। अघि चाहिँ कस्तो गर्मी भइरहेको थियो पानी परेर। अनि यता अझै हाम्रो साथीहरू अझै पछाडि पनि हुनुहुन्छ। यहाँ अहिले चाहिँ हुस्सु लाग्नु सुरु भइहाल्यो क्या आजको दिन चाहिँ। तर यतिको चाहिँ दिनले साथ दिएकै हो भन्नुपर्छ। बिहान त कस्तो थियो। हाम्रो साइली नानी चाहिँ यहाँनिर पुरा सेफ जोनमा हुनुहुन्छ उहाँहरू। उहाँ चाहिँ बर्ख सर्क ओढेर। त्यस्तो छ साथीहरू, आजको दिन चाहिँ यसरी नै बितिरहेको छ।
किन लागेको छ?
साथीहरू हामी दुईजना चाहिँ खुब आज रमाइलो गरिरहेको छौँ होइन, देउरानी जेठानी चाहिँ। अनि के भन्छ अरू चाहिँ माथि नै बसिराख्नु भएको छ, उहाँहरू चाहिँ नजानुहुने अरे, उता पारी चाहिँ गल्नुभयो अरे। अनि हामी चाहिँ देउरानी जेठानी चाहिँ फोटो खिच्नु चाहिँ हामी छोडेको छैन, ड्याङ्की ड्याङ होइन। अनि त्यही भएर हामी चाहिँ अब गुटुङटुङ फोटो खिच्दै हिँड्दै हामी चाहिँ बल्ल बल्ल आएको, किन नघुम्ने भनेर होइन। अब फेरि फेरि आउन पाइन्छ कि पाइँदैन, आएको बेलामा अब रमाइलो चाहिँ गरिरहनु पर्छ। अनि यता हुँदै हेर्नु है, यस्तो कस्तो राम्रो छ सिनहरू चाहिँ। अहिले चाहिँ पानी पनि रह्यो। हामी यहाँ पारी जाँदैछौँ कस्तो छ भनेर हेर्नलाई। अनि जे होस् रमित हेर्नलाई, अनि त्यसपछि अब होइन बोर भएको बेला चाहिँ फ्रेस हुनलाई चाहिँ आउँदाखेरि चाहिँ एकदम रमाइलै रहेछ। तर यो बर्खाको टाइममा चाहिँ अलिक पानीले डिस्टर्ब गर्यो। अनि अब जोडी जोडी चाहिँ डेटिङ आउनु चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ है साथीहरू। तपाईँहरू पनि आउनुहोला साथीहरूसँग घुम्नलाई, रिफ्रेस हुनलाई आउनुहोला। यस्तो छ साथीहरू होइन। अब तराईको मान्छेहरू चाहिँ यता आउँदाखेरि चाहिँ एकदमै उहाँहरूलाई चाहिँ रमाइलो हुन्छ। कस्तो राम्रो देखेको हाम्रो पहाड त साह्रै स्वर्गै हो नि। यस्तो दामी छ, काहीँ उठेको काहीँ बसेको, यत्रो ठुलो ठुलो पहाड, तल चाहिँ कोसी छ, तलको सेतो कोसी देखिरहेको छ यहाँ तल चाहिँ।
काहीँ लडेको, यता पनि लडेको।
तुम्माहरू फुपूहरू नाना बहिनीहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ। ल गीत गाउनु त।
सारा सम्झिनु मात्र
नरुनु तर हुर हुर
सम्झिनु मात्र
अनि लै लै भनेर।
बाँचेको छौँ र भइयो र बाँचेको छौँ र भइयो र।
हाम्रो साइली नानी चाहिँ कसरत गर्दै हुनुहुन्छ यहाँनिर। उहाँ चाहिँ अझै जिरो फिगर बनाउनु हुने अरे। अनि मजा आइरहेछ।
मजा लडेर।
जुत्ता चाहिँ मजा मात्रै, जुत्ता चाहिँ।
ए मेरो जुत्ता फाट्यो भने त फेरि
ल जाउँ। अब हामी चाहिँ फर्किएको। आजको दिन चाहिँ यहीँ बित्यो। कति बज्यो साँच्ची?
म त चुप लाग्नु ल।
2:30 भएछ। ल हाम्रो साइली नानी कुद्नुहुन्छ अरे, उहाँ चाहिँ एकदम फुर्तिलो हुनुहुन्छ क्या साइली बुहारी चाहिँ। सही साथीहरू, यता कुहिरो लागिरहेको छ। म चाहिँ यसरी हिँड्दैछु है साथीहरू, के गर्नु यस्तै छ जिन्दगी। अनि राम्रो रहेछ है।
तर सबैजना आइदिनु होला है।
घुम्न आइदिनु होला, हाम्रो राम्रो राम्रो बहिनीहरू पनि आउनुहुन्छ।
म नराम्री भएको, म बसेर नराम्री देख्नु भएको होला, फेरि म राम्री छु।
दामी हुनुहुन्छ।
भिडियो बनाउँदै
हजुर। अनि अब हामी चाहिँ हिँडेको, बिस्तारै आउनु ल।
हस्, बाई।
Bye bye.
लिक्तेलमा भेट्नुपर्छ है। अनि हामी चाहिँ अब हिँड्यौँ होइन। यहाँनिर चाहिँ अब ऊ पनि छ क्या, यहाँ फ्रेम पनि छ फोटो खिच्ने। अघि हामीले चाहिँ फोटो खिचिसक्यौँ, साइलीको चाहिँ अघि पनि खिचेको छ, फेरि पनि त्यहाँ पोज दिएको दिएकै छ। उसको चाहिँ आयो आज लास्टै घटिसक्यो। म चाहिँ फोटो खिच्नेवाला पो छुइनँ है माया। साथीहरू, ढुङ्गै ढुङ्गाको गेट, रक गार्डनको भनेको चाहिँ यो ढुङ्गै ढुङ्गाले बनाएको गेट छ।
हेलो।
हाम्रो फुपू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
हेलो।
यस्तो छ है। वाउ, यो कस्तो राम्रो बनाएको।
अब तल गाडी आउँदैछ, तल झर्नुपर्ने। हाम्रो त त्यही त हो दाइ।
यता चाहिँ हलेसी हो। अनि साथीहरू, रात परिसकेको छ, हामी चाहिँ रिसोर्टमा थियौँ। अनि साथीहरू चाहिँ गइसक्नु भइसक्यो गाडीमा, अघि रिसोर्ट पसेर पनि। अनि रिसोर्टमा चाहिँ ब्लग बनाइनँ, किनभने गाना बजेको बजेकै हुन्छ नि त रिसोर्टमा चाहिँ। अनि त्यही भएर अनि अब हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ बाइकमा जाने, कान्छा भाइ आउँदै हुनुहुन्छ। अनि आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै बाई बाई। बाई गरिदेऊ छोरी।
Bye bye.